बुहारीले छोराको चाहिँ मृगौला खराब छ भने चाहिँ डाक्टरले भन्ने बित्तिकै चाहिँ एक महिनापछि घरमा छोडेर अर्कोसँग चाहिँ पहिलो गएको भन्ने कुराहरू आयो। खास के हो? दर्शकवृन्द, म यति बेला कैलालीमा आइपुगेको छु। हिजो अस्ति मात्रै 30 वर्षका मिनबहादुर विष्ट जो मृगौला रोगबाट ग्रसित भएर चाहिँ उनको निधन भयो। उनको घर यही हो। यही घरमा मिनबहादुर विष्ट आफ्नो छोरासहित आफ्नो बुवासँग बस्नुहुन्थ्यो। मृगौला रोगको समस्या थाहा पाइसके भन्दा पश्चात मिनबहादुरकी श्रीमतीले एक वर्ष अगाडि नै घर छोडिन्। त्यही समयमा मिनबहादुर विष्टको आमाको पनि देहान्त हुन पुग्यो। के छ घरको अवस्था? के छ
घरको अवस्था? ठिकै छ।
ठिकै छ? पैसा पानी छ?
त्यस्तै छैन।
छैन? बुवालाई उपचार गर्दा लागेको ऋणहरू लगायत धेरै समस्या होला। हजुर त सानो हुनुहुन्छ, हजुरले केही बुझ्नु भएको छैन। दर्शकवृन्द, अन्तत एक वर्षपछि मिनबहादुरले अहिले यो संसार छोड्नु परेको अवस्था छ। आज मिनबहादुर स्वर्गवास भएको 3 दिन भयो। बिचरा 8 वर्षीय बाबुले बुवाको क्रिया गरिरहेका छन्। कर्णाली चिसापानीको त्यो दाह संस्कार गर्ने ठाउँमा 8 वर्षका बालकले आफ्नो बुवालाई दागबत्ती दिँदै गर्दा धेरैका आँसु रसाएका थिए। आज म यो घरमा जाँदैछु। बुढो बुवा हुनुहुन्छ, त्यसै गरिकन सानो 8 वर्षीय बालक छन् जुन आफ्नो बुवाको क्रियामा बसेका छन्। निकै दुःखदायी घटनाका विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। कस्तो आमाको मन, श्रीमानको मृगौलामा समस्या छ भनिसकेको खबर पाइसके भन्दा पछि एक महिनामै श्रीमती अर्कैसँग भागेर गइन्। खासमा वास्तविकता के थियो, आज हामी त्यो विषयमा कुराकानी गर्छौँ। र विशेष त 8 वर्षीय यी बालक छन्, यी बालकको सहयोगका लागि आज हामी भिडियो बनाउँदैछौँ। भिडियो जसले जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले चाहिँ बालकको सहयोगका लागि तपाईँहरूले चाहिँ सक्दो सहयोग पनि गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। धेरै ठाउँमा हामीले सहयोग पुर्याएका छौँ, धेरैलाई सहयोग दिएका छौँ। तर यति भन्दै गर्दा यी बालकलाई देखाएर पैसा कमाउन थाले पनि भन्नुहोला, त्यस्तो नसोच्नुहोला। घर यही हो। घरमा अब बुढो हजुरबुवा हुनुहुन्छ, सानो बाबु छन्। अहिले यहाँ जम्मा भएका छिमेकीहरू आज भोलि पर्सि त आउनुहोला, तर त्यसभन्दा पछि यो घरको सहारा भने कोही छैन। आउनुहोस्, आज हामी यस विषयमा कुराकानी गर्छौँ। यो घरमा उहाँ हजुरबुवा अनि यो 8 वर्षको चाहिँ नाति बस्नुहुन्छ। बुवा हुनुहुन्थ्यो, बुवा मृगौला रोगको समस्याको कारणले गर्दा हिजो अस्ति मात्रै चाहिँ स्वर्गवास हुनुभयो। आमा हुनुहुन्थ्यो, आमाले बुवा बिमारी भएको घटना सुन्ने बित्तिकै एक महिनामा अर्कैसँग पहिले जानुभयो। र हजुरआमा हुनुहुन्थ्यो, आजभन्दा एक वर्ष अगाडि चाहिँ अब विभिन्न समस्याका कारणले गर्दा चाहिँ उहाँको पनि निधन भएको थियो। आज म यो घर परिवारसँग छु, निकै दुःखी पनि छु यसरी चाहिँ कुराकानी गरिरहँदा। अब यो हामी हजुरबासँग कुराकानी गर्छौँ। को को बस्नुहुन्छ तपाईँहरू यहाँ?
अब छोरो बुहारी, अब यी नाति नतिना छन्, म हो।
छोरो बुहारी नाति नतिना हुनुहुन्छ होइन?
एक कान्छी आमा छन्।
ए मतलब हजुरको कान्छो छोराको?
नै, मेरी आमा छन्।
ए हजुरको आफ्नै आमा हुनुहुन्छ? ए अनि हजुरको श्रीमती गत वर्ष चाहिँ उहाँको पनि निधन भयो।
बितिसक्नु भयो।
हजुर।
फेरि उसैको श्राद्धको लाग्दा ऊ बसिरहेको थियो, इन्डियाबाट आउनु लागिरहेको थियो, त्यस हिसाबले ऊ बिरामी भयो होइन, फेरि अब पैसा पनि यताउता त्यो नेपालगञ्जमा धेरै खर्च गरियो। त्यो खर्च गर्दाखेरि पनि त अलिकति आराम भयो नि, त्यहाँबाट काठमाडौँ जान्छु भने काठमाडौँमा पनि धेरै खर्च गरियो। फेरि त्यो गर्दा गर्दा अस्ति नेपालगञ्ज गएर नेपालगञ्जबाट आउन बित्तिकै फेरि अलिकति ज्यादा भयो, दिल्ली जाने भन्दै थियो, फेरि ऊ गइहाल्यो। फेरि हिँड्दा हिँड्दै नै गइहाल्यो।
हिँड्दा हिँड्दै चाहिँ
नेपालगञ्जबाट डायलिसिस गरेर आयो।
अनि बुहारीले छोराको चाहिँ मृगौला खराब छ भने चाहिँ डाक्टरले भन्ने बित्तिकै चाहिँ एक महिनापछि घरमा छोडेर अर्कोसँग चाहिँ पहिलो गएको भन्ने कुराहरू आयो। खास के हो?
खास कुरो केही होइन, अब त्यो छोइ भयो भने यहाँबाट निक्लियो। अब बिरामी थियो होइन, उसले डाक्टरसँग केही न केही सोधपुछ गरिदियो होली, आइयो होली। अब फेरि नेपालगञ्ज फेरि अब उसले केही न केही भन्यो होला डाक्टरले पनि होइन, यसको खतम बिहा छ भन्ने थियो कि अब के भन्ने थियो। अब त्यो हिसाबले उसले छुई भयो भने यो छोरालाई एक मिनट नछोड्ने आयो भने फेरि यो छोरालाई म साँझ आइजान्छु बाबु भनेर त्यो हिसाबले ऊ गयो कि हो शेर्पा सेन्टरले गाडीमा आएर राखेर लियो भन्ने कुरा पनि मेरो पछि सुनियो।
ए बाइकमै अर्काले आएर लगेर गयो,
लियो भन्ने कुरा पनि सुनियो। अब त्यो हिसाबले फेरि अब त्यो गइ गइ र हामीसँग सम्बन्धै भएन भन्नु न त्यसो।
म यता बाबुसँग कुराकानी गर्छु। बाबु हजुरको नाम भन्नुहोस् त।
हर्मन विष्ट।
हर्मन विष्ट हो। कति वर्षको हुनुभयो?
9।
9 वर्षको। ए अब 8 वर्षको हुनुभयो होइन? अब बुवा पनि संसार छाडेर जानुभयो, आमाले त अब 1 वर्ष अगाडि नै छाडेर जानुभएको थियो। के छ घरको अवस्था, के छ?
घरको अवस्था ठिकै छ।
ठिकै छ? पैसा पानी छ?
त्यस्तै छैन।
छैन? बुवालाई उपचार गर्दा लागेको ऋणहरू लगायत धेरै समस्या होला। हजुर त सानो हुनुहुन्छ, हजुरले केही बुझ्नु भएको छैन। हजुरको नाम के हो दिदी?
कमला विष्ट।
हजुर चाहिँ मिनबहादुरको भाउजू हो?
भाउजू। हजुर।
के छ अहिले अवस्था? 8 वर्षको सानो बाबु, सेतो कपडा।
सर अब त सर सबैको सर मन रोइरहेको छ सर, विदेश विदेशमा रहने सबै दाजुभाइ सम्झेर सर सब आइरहेछन् सर पत्रकारहरू। अब हजुरको विचार के छ सर भन्नु? हामीलाई त अब सहयोग अब गरौँ पनि भन्दैनौँ, नगरौँ पनि भन्दैनौँ सर। हजुरको अब दिने इच्छा कस्तो छ?
के छ बाबुको अवस्था? जस्तो कि अहिले त अब हजुरबुवा हुनुहुन्छ, नाति मात्रै छन् एकजना।
हजुर, अहिले हजुरबुवा त सारा हुनुहुन्छ सर।
आर्थिक अवस्था के छ?
हजुरबुवा पछि गएपछि सर हामीलाई पनि समस्या छ सर। सासूको सर औषधि गर्दा गर्दै केही वर्ष अगाडि सर जग्गा जमिन पनि यस्तै गरिसकियो सर। अनि अरू यस्तै छ सर।
ल हजुर आमा आउनु, अलि त आउनु, नहाँस्नु होला के, अलि यता आउनु, अलि यता आउनु। हजुर चाहिँ यो सानो बाबुको चाहिँ हजुरआमा हुनुहुन्छ, बुढी हजुरआमा होइन?
बड्डी बजै।
बड्डी बजे हो। अब मिनबहादुरको चाहिँ हिजो अस्ति निधन भयो, मिनबहादुरको बजै।
बजै। त्यही बड्डी बजै, हर्मनकी बड्डी बजै, मिनबहादुरकी बजै।
ए के छ घरमा समस्याहरू के छ अहिले?
सबै त्यो समस्या छ बाबु, के गर्ने, कोही छैन हेर्ने।
आमाको पनि उहाँको चाहिँ उपचार गर्दा गर्दा निधन भयो होइन? कति खर्च लागेको थियो?
कोही सबै कति जग्गा सब सकियो।
जग्गा बेचेर उपचार गर्नुभएको? अनि मिनबहादुरको
मिनबहादुरको पनि भयो एक सालसम्म।
1 वर्ष होइन? अनि श्रीमतीले पनि त्यत्तिकैमा बिचैमा छोडेर जानुभएछ।
बिचैमा छोडेर भागे, एक दुई पाला गई, पछि छर्दै भागे।
के भएको? के भएको आमा?
केही भएन, त्यो किडनी फेल भयो भने अब हामीले के राम्रो।
मृगौला फेल भयो भनेर चाहिँ अर्को पहिले जानुभयो। अनि मिनबहादुर पहिला कहाँ बस्थे?
होममै थियो।
इन्डिया थिए। मिनबहादुरको एउटा मात्रै छोरा होइन?
यति छोरो भयो नि, यति छोरो पहिले
अब जग्गा जमिन पनि तपाईँको उपचारमा सकियो।
सकियो त भयो क्या।
केही भन्नु छ? हाम्रो चाहिँ धेरै मनकारी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ देश विदेशमा होइन?
त्यही हो,
सकेको सहयोग गरिदिनु होला होइन?
सकेको सहयोग गरिदिनु, नसकेपछि खाँदैन।
हजुरको नाम के हो बाबु?
हर्मन विष्ट।
हर्मन विष्ट। कति वर्षको हुनुभयो?
म 9।
9 वर्षको। पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ?
यो राष्ट्रिय माध्यमिक माविकमा।
यहीँ नजिकै पढ्नुहुन्छ है?